मैले आज यो मेरो प्रस्तुति टपिक त थाहा पाइहाल्नुभयो। यो म सकभर म आफ्नो एकदमै मैले यो स्लाइड प्रेजेन्टेसनमा नगरिकन मैले यो छ नि यो पढ्ने हिसाबबाट गरेको छु। त्यसकारण म एकदम छोटोबाट समयको पाबन्दीलाई मध्यनजर ध्यान दिँदै एकदम छोटो र यहाँ सम्पूर्ण लाइन बाई लाइन नपढिकन मैले छोटो तरिकामा छोटो बाटोबाट प्रस्तुत गर्न चाहन्छु। यो मैले विशेष गरी चाहिँ
धेरै छोटकरी पर्दैन, भाइको समय गर्नु।
यहाँ लासो फ्याफुल्ला मैले यो नेपालमा बसोबास गर्ने जनजातिहरूमध्ये तामाङ पनि एक हो, जसमा 2068 सालको जनगणना अनुसार जनसङ्ख्या तामाङहरूको जनसङ्ख्या 15,39,868 कति जस्तो लागेको छ। यहाँमध्ये जम्मा चाहिँ कुल जनसङ्ख्यामा 5.81% छ कुल जनसङ्ख्या तामाङहरूको नेपालमा। यो तामाङहरूले यो नेपालको मुख्य गरी राजधानी प्रदेश अहिले बागमती प्रदेश अरे, बागमती प्रदेशमा आफ्नो किपट भूमि कायम गर्दै आइरहेको छ। र तामाङहरूको विशेष पहिचान, विशेष आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै संस्कारहरू छ र उनीहरू नेपालको पूर्वदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्दै आइरहेको छ। र हाल तामाङहरूको जनघनत्व बागमती प्रदेश र प्रदेशको 13वटा जिल्लाहरूमा चाहिँ सबभन्दा बढी रहेको पाइएको छ। यो थाहा भएकै कुरा। र मैले अब यो शिक्षा सम्बन्धी अलिकति चर्चा गर्न चाहन्छु है। नेपालको संविधान 2072 ले शिक्षामा सबै जात जातिहरूको बालबालिकालाई समान हक सुनिश्चित गरेको छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्धिहरूमा पनि शिक्षालाई एउटा नैसर्गिक अधिकारको रूपमा लिएको छ। तर शिक्षाको यहाँ निकै महत्त्व भएको हुनाले शिक्षा जुनसुकै भाषाबाट पनि आर्जन गर्न सक्ने विश्व परिवेशमा नेपालको संविधानले विद्यार्थीको मातृभाषाको माध्यमको शिक्षण सिकाइ गर्नमा सबभन्दा बढी छ र विज्ञहरूको अनुसार मातृभाषामा गरेको शिक्षा सबभन्दा बढी अर्थपूर्ण र प्रभावकारी हुने बताउँदै आइरहेको छ। यस परिप्रेक्ष्यमा बागमती प्रदेशका तामाङहरूमा गरेको अध्ययन अनुसन्धानबाट तामाङ अनुसन्धानको आधारबाट तामाङ भाषामा शिक्षाको चुनौती र सम्भावनालाई तामाङ भाषामा शिक्षा कतिको सम्भावना छ भन्ने विषयमा यहाँ मैले उल्लेख गर्न लागेको छ। राज्यको पुनर्संरचना पश्चात तामाङ समुदायको बसोबासको मूल थलो राजधानी प्रदेश हो। यस प्रदेशभित्र जम्मा 13वटा जिल्लाहरू छ। 13वटा जिल्लामा 3वटा महानगरपालिका, 1 उपमहानगरपालिका, 58वटा नगरपालिका र 74वटा गाउँपालिकाहरू छन्। गरी जम्मा 129वटा गाउँ स्थानीय तहहरूमा वर्गीकरण गरेको छ। 68को जनगणना अनुसार यो हाम्रो बागमती प्रदेशमा 55,29,452 जना तामाङ 52 छ तामाङ जातिको जनसङ्ख्या। यस अन्तर्गत हेर्ने हो भने अहिले 129वटा स्थानीय तहहरूमा हेर्ने हो भने मैले सरस्वती अध्ययन गरेको जम्मा 33वटा गाउँपालिकाहरूमा 32वटा गाउँपालिका र एकवटा नगरपालिकामा तामाङहरूको जनसङ्ख्या पहिलो नम्बरमा पर्दो रहेछ। जुन जुन गाउँपालिका र नगरपालिकामा तामाङको जनसङ्ख्या छैन, पहिलो नम्बरमा छैन, उनीहरूको जनसङ्ख्या चाहिँ बागमती प्रदेशमा दोस्रो र धेरै पछि भयो भने तेस्रो नम्बरमा पर्दो रहेछ। यो हिसाबले हेर्दाखेरि तामाङको जनसङ्ख्या नेपालमा बागमती प्रदेशमा मात्र जम्मा 10,12,832 अर्थात् कुल जनसङ्ख्यामा यो होइन तामाङको जम्मा जनसङ्ख्यामा 65.77% जनसङ्ख्या चाहिँ यो बागमती प्रदेशमा बसोबास गर्दो रहेछ जनसङ्ख्या। अब मभन्दा धेरै विज्ञ अमृता सिंह र भाषा अभियन्ताहरू धेरैजना पनि यहाँ हुनुहुन्छ, तर मैले आफैले जानेको मात्रामा यो संविधानमा उल्लेख गरेका तामाङ भाषाको यो तामाङ भाषा विशेष गरी मातृभाषा छ क्यारे, मातृभाषा भनेर भन्छ। मातृभाषाको शिक्षा नेपालको संविधानमा कहाँ कहाँ कसरी उल्लेख भएको छ भनेर कुराको चाहिँ प्रश्न पारिदिएको छ। नेपालको संविधान 72 ले धारा 6 ले नेपालमा सबै भाषाहरू मातृभाषाहरू हुन् र ती भाषाहरूमा विद्यालयको आधारभूत माध्यमिक तहसम्म आफ्नो भाषामा शिक्षा आर्जन गर्न, बालबालिकाहरूले शिक्षा आर्जन गर्न सक्नेछन् भनेर प्रष्ट रूपमा उल्लेख गरेको छ। कानुन त यी कुराहरूले के बताउँछ भने बालबालिकाले पनि आफ्नो मातृभाषामा शिक्षा हासिल गर्न सक्छन्। त्यसै गरी नेपालको संविधानको अनुसूची यो अनुसार शिक्षा माध्यम आधारभूत र माध्यमिक शिक्षा बुँदा नम्बर 8 भाषा संस्कृति यिनीहरू अनुसार पनि बालबालिकाले आफ्नो मातृभाषामा शिक्षा आर्जन गर्न सकिन्छ। र स्थानीय तह सञ्चालन ऐनले पनि विद्यालयमा स्थानीय तह सञ्चालन ऐनले पनि मातृभाषाको पाठ्यक्रम भनेको आफ्नो भाषाको पाठ्यक्रम र पाठ्यपुस्तक तयार गरी बालबालिकाहरूले भाषा मातृभाषा अथवा आफ्नो तामाङ भाषामा जुन स्थानीय तहमा सबभन्दा बढी मेजोरिटी जनसङ्ख्या छ, मातृभाषा अथवा तामाङ भाषा बोल्नेहरूको सङ्ख्या बढी विद्यार्थी छ, त्यहाँ चाहिँ गाउँपालिकाले निर्णय गरेर आफ्नो भाषा चाहिँ यहाँ आफ्नोमा तामाङ भाषामा शिक्षा लागू गर्न सकिन्छ। 68को जनगणना अनुसार यतिमध्ये 33वटामा जम्मा चाहिँ तामाङहरूको बाहुल्यता मैले अघि नै भनिसकेँ र यसमध्येमा महानगरपालिका र नगरपालिकामा यसको सङ्ख्या दोस्रो र तेस्रो स्थानमा मात्र खुम्चिएको छ तामाङ जातिको। जसमध्येमा मैले केही केही गाउँपालिकाहरूको जनसङ्ख्या हेरेको छ, जुन चाहिँ पहिलो के हो अधिकांश तामाङहरूको बाहुल्यता भएको गाउँपालिकाहरू धादिङ जिल्लामा खानेबास र रुबी भ्यालीमा तामाङको जनसङ्ख्या पहिलो नम्बरमा छ। काभ्रेमा बेथानचोक, खानीखोला, तेमाल, महाभारत अनि यो के भन्छ बागमती, ललितपुर जिल्लामा बागमती र कुञ्जेश्वरमा तामाङहरूको जनसङ्ख्या पहिलो नम्बरमा छ। मकवानपुरमा बागमती, बकैया, भीमफेदी, इन्द्र सरोवर, कैलाश, मकवानपुर गढी अनि थाहा नगरपालिका, नुवाकोटमा ककनी, दुप्तेश्वर, किस्पाङ, म्याग्लुङ र शिवापुरी र तादी, रसुवामा गोसाइगुन्डुङ र आमाछोदुब्लिङ र सिन्धुलीमा घ्याङलेक, हरिहरपुर गढी, मरिन र सिन्धुपाल्चोकमा हेलम्बु, जुगल, लिसङ्कु, पाखर, थाङ्लामा तामाङहरूको जनसङ्ख्या धेरै छ, पहिलो नम्बरमा छ। यसरी सिधा स्पष्ट रूपमा हेर्दा के देखिन्छ भने 3 नम्बर प्रदेशमा तामाङ बालबालिकाहरूको लागि प्राथमिक तहमा तामाङ भाषा शिक्षा तामाङ भाषामा शिक्षाको धेरै सम्भावना रहेको पाइन्छ। र त्यसै गरी मैले अर्को तथ्य चाहिँ जहाँ तामाङ बालबालिकाहरूको जनसङ्ख्या धेरै छ, भाषा आयोगले 2074-75 गरिएको तेमाल गाउँपालिकामा गरिएको सर्वेक्षणमा र अर्को 2076-77मा जसको मैले आफैले रिपोर्ट लेखेको थिएँ, 76-77मा काभ्रेको खानीखोला गाउँपालिकामा गरिएको अध्ययन अनुसार कक्षा 3 आधुनिक आधारभूत तह भनेको कक्षा 3 सम्मका तेमाल गाउँपालिकामा 1029 जना विद्यार्थीहरूमध्ये 846 अथवा 82.29% तामाङ बालबालिका थियो। र त्यसै गरी खानीखोला गाउँपालिकामा 1654 कुल 1654 विद्यार्थीमा आधारभूत तहमा 79 पोइन्ट कति भन्छ त्यसमा 1400 जम्मा 79.35% विद्यार्थी चाहिँ तामाङ विद्यार्थीहरू, तामाङ भाषाका विद्यार्थीहरूको थियो। यसो सङ्ख्याको हिसाबले हेर्दा तामाङ भाषा बोल्ने विद्यार्थीको सङ्ख्या चाहिँ उच्च हो। त्यसकारण अध्ययन र अनुसन्धानबाट पनि के प्रमाणित भइसकेको छ भने विद्यार्थीको मातृभाषामा शिक्षण प्रभावकारी र सफल भएको पाइन्छ र बालबालिकाले पनि आफ्नो भाषामा शिक्षा प्रभावकारी तरिकाले सिक्ने गरेको छ।
लाखौँ मान्छेले हेर्छ नि त।
अर्को चाहिँ तामाङ भाषा ज्ञानको अथाह भण्डार हो भन्ने कुरा चाहिँ हामीले धेरैजना
अनलाइनबाट यहाँ
अग्रजहरू हाम्रा आखे मेमेदेखि लिएर सबैले भनिसक्नु भएको छ। अमृत योजन तामाङले आफ्नो त्यो ताम्बा दर्शनमा तामाङको
एउटा आफ्नो।
ज्ञानलाई र मौलिक ज्ञान, तामाङको ज्ञान स्रोत अनुसार तामाङको मूल स्रोतको रूपमा ताम्बावाईलाई दर्शनको रूपमा र जातीय मौलिक र संस्कृतिको रूपमा पनि ठुलो जातीय संस्कृति हो भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। र मौलिक ज्ञानलाई हस्तान्तरण र पुस्तान्तरण गर्न शिक्षाको टर्कर र आवश्यकता देखिन्छ। त्यसकारण यस प्रदेशमा जुन जुन ठाउँहरूमा, जुन जुन गाउँ स्थानीय तहहरूमा तामाङहरूको जनसङ्ख्या बढी छ, त्यहाँ सम्भवतः स्वभावले तामाङ बालबालिकाको जनसङ्ख्या धेरै रहेको पाइएको छ। र त्यसकारण उनीहरूले तामाङ भाषामा शिक्षाको लागि मुख्य गरी प्राथमिक तहमा शिक्षाको लागि शिक्षा हुनुपर्छ। शिक्षा प्राथमिक तहमा शिक्षा सम्भव देखिन्छ तामाङ भाषामा। जसरी अन्य भाषाहरूमा पनि अन्य गाउँपालिका र अन्य प्रदेशहरूमा आफ्नो मातृभाषामा शिक्षा दिने व्यवस्था गरिसकेको छ। अब चुनौतीहरू के के छन् त? मैले विशेष त दुई तिनवटा केही पोइन्टहरूलाई मैले तामाङ भाषामा शिक्षाका केही पोइन्टहरूलाई यहाँ उल्लेख गर्न खोजेको छ। भाषा शक्ति हो, भाषा बलियो भने संस्कार र संस्कृति जगेर्ना गर्न सकिन्छ र आफ्नो पहिचान गर्न सकिन्छ। अघि नै हाम्रो धनबहादुर आस्याङले भनिसक्नु भएको छ, भाषा भयो भने हाम्रो पहिचान हुन्छ, भाषा भएन भने हाम्रो पहिचान हुँदैन। बालबालिकाले शिक्षामा तामाङ भाषाको प्रयोगले तामाङ आधारभूत तहमा बालबालिकाले आफ्नो भाषामा शिक्षालाई प्रभावकारी रूपमा सिक्न सकिन्छ र प्रभावकारी बनाउन सकिन्छ। यसमा चुनौतीहरूमध्ये स्थानीय तहले भाषाको प्रष्ट नीति नियम बनाउन आनाकानी गर्नु। धेरैवटा स्थानीय तहहरूमा चाहिँ नीति नियमहरू प्रष्ट बनाएको देखिन्छ। यद्यपि सङ्घीय र प्रदेश सरकारले त्यो अधिकार दिएको भए तापनि धेरै स्थानीय तहहरू चाहिँ विकास निर्माण, हिजोको हाम्रो एउटा कार्यक्रम प्यानल डिस्कसनमा कुरा भएको थियो, 92 कि कति 80 होइन 90 कि 92% कामहरू चाहिँ हाम्रो नगरपालिका, गाउँपालिका, स्थानीय तहहरूमा विकास भौतिक निर्माणमा जोड दिएको छ भनेर हिजो भन्नुभएको थियो। त्यही कारण यो शिक्षा सम्बन्धीको नीतिहरू स्थानीय तहमा कसरी शिक्षालाई प्रभाव, शिक्षामा लगानी गरेको पाएको छैन। ल, अनि गाउँपालिका नगरपालिका तहमा मातृभाषामा शिक्षा नीति लागू गर्न नसक्नु, यो चाहिँ शिक्षा भाषा र हाम्रो यो के मातृभाषा शिक्षा अभियन्ताहरू र यो नेपाल सरकारले पनि यसलाई सिरियसली लिएको रूपमा पाएको छैन। शिक्षामा अहिले नेपालमा चाहिँ विशेष गरी दुईवटा भाषामा मातृभाषामा शिक्षा भनेपछि आफ्नो भाषामा शिक्षा नभइकन विशेष नेपाली र अङ्ग्रेजी भाषाको मात्र शिक्षा प्रयोगलाई यो डोमिनेन्ट हुनु, प्रबुद्ध हुनु र अहिले बजेटको व्यवस्थापन कम हुनु र तामाङ भाषामा शिक्षाको लागि लिपिमा विवाद हुनु। अब एक हिसाबले चाहिँ नेपाली र अङ्ग्रेजी भाषालाई को शिक्षालाई नै तामाङ विषयवस्तुलाई नै तामाङ भाषाको माध्यमबाट पढाउनु भन्ने देखिन्छ। तर के के हाम्रा तामाङ अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कुनै सम्बोटा लिपि भन्छ होइन, कुनै चाहिँ तामाहिक लिपिमा शिक्षाको व्यवस्था गर्नुपर्छ भन्छ। तर यसले गर्दा चाहिँ धेरै झन्झटिलो र विवादमा हामी आफ्नै संस्थाभित्र पनि विवादमा रहेको पाएको छ, जसले गर्दा चाहिँ त्यति अहिलेसम्म प्रभावकारी बनाउन सकेको छैन। अर्को चाहिँ तामाङ ज्ञान दर्शनको लागि गहन अध्ययन र अनुसन्धान नभएको, त्यसमा सामान्य रूपमा अध्ययन भएको भन्ने आउँछ। केही केही अध्ययनहरू गम्भीर भए पनि तर त्यति धेरै गहन गहिरो अध्ययन भएको छैन, भएको पाइँदैन। विद्यालय र नेपाल सरकारले भाषामा शिक्षा भनेको आफ्नो भाषामा शिक्षाको लागि व्यवस्थापन गर्न वैज्ञानिक नीति र कार्यक्रम बनाएको पाइँदैन। र अर्को तामाङ भाषा, तामाङ विद्यार्थीहरू पनि, तामाङ समुदाय र विद्यार्थीहरू पनि के समस्या छ, के मानसिकता पाएको देखिन्छ भने पाउन सकिन्छ, पाइन्छ भने तामाङ मातृभाषामा शिक्षा भयो भने हीनता मान्छन्, हीनताबोधको भावना लिन्छन्। त्यसकारण यी चुनौतीहरूलाई चिर्नको लागि धनबहादुरले भने यसलाई चाहिँ के भन्छ जनको हाम्रोमा तामाङ समुदाय जनचेतनाको एकदमै कमी छ। हिजो डाक्टर महेन्द्र पी सरले पनि भन्नुभएको थियो तामाङ शिक्षा यो शिक्षामा खेती शिक्षाको यो शिक्षामा हाम्रो समुदाय एकदमै पछाडि छ भनेर भन्नुभएको थियो। यो पनि एकदम ठुलो चुनौतीको रूपमा लिएको छ। अर्को सम्भावनाहरू अब के गर्न सकिन्छ भने सभा गोष्ठी कार्यक्रम अन्तर्क्रिया गरेर यसको समस्याको बारेमा बहस गरेर बहस पैरवी चलाएर समाधान निकाल्न सकिन्छ र उपाय समाधानको उपाय निकाल्ने जिम्मेवार संस्था र समुदायले पनि सम्पूर्ण तामाङ संस्थाहरूले यसको लागि काम गर्नुपर्ने देखिन्छ र समुदायमा प्रोत्साहन व्यवस्था, पहिचानयुक्त संस्कार संस्कृतिको विकास, सामाजिक चेतना जागरण गराई तामाङ भाषामा शिक्षामा आफ्नो आफ्नो भाषामा शिक्षामा सकारात्मक सोचको विकास गर्नु यो आवश्यक देखिन्छ। सम्भावना हाम्रो आदरणीय सर डाक्टर लोकबहादुर लोप्चानले त अहिले नयाँ अवधारणा नै ल्याउनु भएको छ भएको मैले पाएको छु। उहाँले त यो विषयमा पेपरै प्रेजेन्ट गर्दै हुनुहुन्छ। सबै स्थानीय तहहरूमा चाहिँ तामाङ प्रज्ञा प्रतिष्ठान गठनको अवधारणा, जहाँ जहाँ अब तामाङ भाषा तामाङ प्रज्ञा प्रतिष्ठान गठनको प्रतिष्ठानको अवधारणाको विकास गर्ने भन्ने कुरा उहाँले गर्नुभएको छ, जहाँबाट शिक्षालाई आफ्नो भाषामा शिक्षालाई सहज र सहज बनाउँछ। सबै स्थानीय निकायले स्थानीय सरकार सञ्चालन योबाट पनि अनुसार तामाङ भाषामा शिक्षाको लागि पहल कदमी गर्ने र पालिकाहरूले तामाङ भाषामा शिक्षा र निर्देशिका बनाई लागू गर्ने निर्देशिका र स्थानीय तहलाई दिएको अधिकार अहिले सङ्घीय सरकारले पनि स्थानीय तहलाई स्थानीय प्राथमिक तहमा आधारभूत तहमा 100 नम्बरको पूर्ण 100 पूर्णाङ्कको पाठ्यक्रम निर्माण गरे, स्थानीय पाठ्यक्रम बनाएर र स्थानीय पाठ्यपुस्तक निर्माण गरेर विकास गरेर शिक्षा सञ्चालन गर्ने भन्ने छ। त्यसको लागि हामी अग्रसर गर्नुपर्ने र त्यसको लागि घचघच्याउनु पर्ने देखिन्छ। बालबालिकाले तामाङ भाषामा शिक्षा पाउने अधिकार सूची सुनिश्चित गर्न माध्यम र विकासहरूमा गर्ने र तामाङ भाषामा शिक्षाको लागि विद्यालय, अभिभावक र स्थानीय सरकारबीच समन्वय गर्न एकदमै आवश्यक छ। यसरी चाहिँ तामाङ भाषाको शिक्षाको सम्भावनालाई हामीले केलाउन सकिन्छ र केही जिज्ञासा भए मैले पछि सम्बोधन गर्ने विचार गर्दछु। मैले आफूले गरेको अध्ययन अनुसार मैले पाएको केही तथ्यहरू यति नै हुन्। यसको लागि धन्यवाद। मेरो यहीँ अन्त्य भएको छ। धन्यवाद।